है।
ल पढ्नुहोस्।
हुन्छ, यहाँनिर लुका 19:40मा चाहिँ यसो भनेर लेखिएको छ, तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्।
आमेन। यस, यदि तपाईँ हामी चाहिँ प्रभुको लागि महिमा गर्न सकेनौँ र हामी तयारी भएनौँ भने अनि ढुङ्गाहरूले, अनि हाम्रो माले भन्नुहुन्छ, यो माइकहरूले अनि यो टेबल कुर्सीहरूले चाहिँ उहाँको महिमा गर्नेछ। आमेन। त्यही भएर हामी सधैँ प्रभुको निम्ति हप्तामा एक दिन हो, त्यति कुरोलाई पनि एक दिन अनि एक घन्टाको समय छुट्याउनलाई पनि कति गाह्रो परिरहेको हुन्छ भने हाम्रो बिचमा दाजुभाइ, विश्वासी दाजुभाइहरूलाई म कहिलेकाहीँ चाहिँ उदेक लाग्छ भन्थ्यो, त्यस्तै अलिक उदेक पनि लाग्छ, अलिक म अचम्म पनि लाग्छ। अनि त्यस्तो चाहिँ तपाईँ हामी चाहिँ हुनु हुँदैन है। अनि हुन्छ, आज हामी 2 तिमोथी 3को र 4 पदबाट हेर्नेछौँ। अनि 4को 6देखि 8सम्म, अनि 2 तिमोथी 3को 1देखि सायद 17 पदसम्म होला। यहाँ चाहिँ विशेष गरेर पावलले तिमोथीलाई
3को 17 होइन?
हजुर, होइन, अहिले चाहिँ 3को 1देखि हामी 17सम्म हेर्नेछौँ।
एकदेखि नै?
हजुर, 1देखि नै। यहाँ चाहिँ 16 पदसम्म होला, होइन? अनि सायद 17 पदसम्म होला। अनि यहाँ चाहिँ विशेष गरेर के भनेको छ भने पावलले तिमोथीलाई लेख्नुभएको पत्र यो चाहिँ जब पावल चाहिँ रोममा उहाँ चाहिँ जेलखानामा हुनुहुन्थ्यो। अनि तपाईँ हामी जस्तै उहाँ चाहिँ विश्वासी अनि उहाँ चाहिँ प्रचार एकदमै प्रचारक, अनि उहाँले चाहिँ धेरै कष्टहरू भोग्नु भएको थियो। आज तपाईँ हामीले त्यस्तो कष्ट भोगेका छैनौँ। अनि उहाँलाई चाहिँ दण्ड, मृत्युदण्ड दिइएको थियो। अनि पावलले तिमोथीलाई, अनि उहाँ चाहिँ रोमको जेलबाट चाहिँ यसरी पत्र लेख्नु भएको थियो, यो पत्र चाहिँ। अनि तिमोथीले चाहिँ अनि एफिससको मण्डलीमा उहाँले चाहिँ अनि त्यो बेलामा क्रिस्चियन मण्डलीहरूलाई अथवा चर्चहरूमा उहाँले चाहिँ अगुवाई गर्नुहुन्थ्यो अथवा त्यो चर्चको अगुवा थियो उहाँ चाहिँ भनेर यहाँ हामी बुझ्न सक्छौँ। अनि जुन पत्र, जुन उहाँले लेखेको पत्र आज जसरी उहाँले चाहिँ एफिससको मण्डलीलाई लेखेको जस्तै आज चाहिँ तपाईँ हामी नै हो। एफिससको मण्डली चाहिँ आज तपाईँ हो, हामी हो। त्यो भएको हुनाले हामी यो विषयमा यहाँ हेर्नेछौँ अनि छलफल गर्नेछौँ अनि यसलाई मनन पनि गर्नेछौँ। अनि विशेष गरेर यी दिनहरूमा चाहिँ अब अन्त्यको दिन भनेर हामी यहाँ बुझ्छौँ। अनि अन्तिमको दिन हुँदै गर्दाखेरि चाहिँ हामी विश्वासीहरू, विशेष गरेर चाहिँ यो चाहिँ विश्वासीहरूलाई लेखेको कुरा हो। अनि यी दिनहरूमा चाहिँ हाम्रो विश्वासीहरूको बिचमा नै आज कस्तो छ भन्दाखेरि प्रभुमा अलिक धर्मरे ढुलमुले विश्वासहरू अनि एक आपसमा प्रेम सेलाएको कुराहरू छ यहाँनिर। अनि यही तरिकाले अनि त्यो बेलाको जसरी मण्डलीहरूमा उहाँले एउटा चेतावनीको रूपमा दिनुभएको थियो, भन्नुभएको थियो, त्यसै गरेर आज पनि आज यो वचन चाहिँ तपाईँको लागि हो, हाम्रो लागि हो, हामी सबैको लागि हो। हुन्छ, हामी एकचोटि यो चाहिँ म आफै पढेर तपाईँहरूको सामु म अगाडि बढ्नेछु। अनि विशेष गरेर सुरुमा चाहिँ म 4को अनि 6देखि 8 पदलाई म हेर्नेछु। तपाईँहरूको पहिला यो पढ्दाइदिनु होला तपाईँहरूले। यहाँ यस्तो लेखिएको छ, ओके, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
आमेन।
पावलले चाहिँ जेलबाट लेखेको पत्र, अनि उहाँले भन्नुभएको छ यहाँ चाहिँ मैले के अरे, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। अनि पावललाई चाहिँ त्यो बेलामा हत्या गरिँदै थियो, अनि त्यो कुरो चाहिँ उहाँलाई थाहा थियो। अनि उहाँले चाहिँ केही समय अगाडि यसरी लेख्नुभएको छ। अनि आज तपाईँ र हामीलाई पनि यही कुरा हो उहाँले भन्नु खोजेको कुरा। अनि यहाँ भनिएको छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ र मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु। हो, आज तपाईँ हामीले पनि विश्वासी जीवनमा यस्तै समस्याहरू भोगिराख्नु परेको छ। अनि तपाईँहरूले पनि यस्तै भोगिराख्नु भएको होला। विश्वासी हुनुको नाताले तपाईँलाई आज घर परिवारले नै होइन फरक व्यवहार गर्ने गरेको छ। को कसको जीवनमा त्यस्तो आएको छ? हात उठाइदिनु एकचोटि।
आएको छ है।
आएको छ है। आफ्नै घरमा आफ्नै बाउ आफ्नै आमाबाट फरक अलिकति के अरे व्यवहार फरक हुन्छ, अनि आफ्नै छोराछोरीहरूबाट व्यवहार फरकहरू भएको पाइन्छ। यदि उहाँहरू विश्वासी हुनुहुन्न भनेदेखि र तपाईँले विश्वास गर्नुभएको छ भने आफ्नो श्रीमती र श्रीमानको बिचमा फरक पाउनुहुन्छ तपाईँ हामीले पाउँछौँ। त्यो भएको हुनाले पावलले त्यो बेलामा यसरी भन्नुभएको छ। अनि तर उहाँले भन्नुभएको छ, मैले विश्वासलाई बचाइराखेको छु होइन। अनि विश्वासलाई तपाईँ हामीले बचाएको छौँ कि छैनौँ त? अनि यदि त्यस्तो भयो भनेर हरेस खाएर फेरि संसारतिरै अलिकति तपाईँलाई निराशाले छाएको छ कि? अनि होइन, आज हामी धेरैजना विश्वासीहरू हामीले ब्याकस्लाइड पनि भएको देखेका छौँ। त्यो भएको हुनाले हामी चाहिँ सधैँ विश्वासलाई बचाइराख्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ है। अनि मुकुट भनेको छ। यदि तपाईँ हामीले चाहिँ मुकुट पाउन चाहिँ के गर्नुपर्छ त?
हजुर।
हजुर, मुकुट पाउनको लागि के गर्नुपर्छ? दाजुभाइबाट एकचोटि भनिदिनु।
भक्ति साथ लागिरहनु पर्यो।
लागिराख्नु पर्यो या
मुकुट पाउनको लागि 3को 17सम्मको पदहरूलाई जीवनमा कार्यान्वयन गर्नुपर्छ अनि मुकुट पाइन्छ।
कार्यान्वयन गर्नु पर्यो या यस। अरू? यस, उहाँको लागि मुकुट पाउनु चाहिँ मैले पनि अझै थप्दाखेरि चाहिँ मैले बुझेको चाहिँ सुसमाचारको कुराहरू चाहिँ मानिसहरूलाई सुनाइराख्नु पर्यो। अनि तपाईँ र मैले मात्रै मुक्ति पाएर चाहिँ हुँदैन है। अनि आज धेरैको आत्मा चाहिँ मर्न लागेको छ, मरिरहेको छ। अनि उनीहरूको आत्मा चाहिँ नरकतिर बगिराखेको छ। अनि त्यो बगिरहेको आत्माहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ सुसमाचार प्रचार गर्ने अनि प्रभुको कुराहरू सुनाउने अनि उहाँको डर भएमा हिँडाउने, अनि त्यो भनेको चाहिँ उहाँको मुकुट त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँले हामीलाई त्यो मुकुट चाहिँ प्रभुले फेरि दिनुहुन्छ है। अनि हुन्छ, यसलाई यहाँ म राखेर फेरि पनि अब हामी 3तिर आउनेछौँ। हुन्छ, मेरो वचन अलि लामो हुनु खोज्दैन, म सरासर म छिटै छिटो सघाउने कोसिस गर्नेछु। या म छोटोमा सघाउनेछु किनभने मेरो अलि लामो हुनु खोज्छ है, क्षमा गर्नुहोस्। ओके, मैले लगभग 5 मिनट भयो होला सुरु गरेको। ओके, यहाँ 3बाट म आफै पढ्नेछु है, म एकचोटि सर पढ्नेछु अनि तपाईँहरूलाई फेरि पनि म कति चाहिँ यहाँ धेरै जस्तो हामी विश्वासीहरू छौँ अनि धेरै एक्सप्लेन गर्नुपर्ने जरुरीहरू म मान्दिनँ र पनि तपाईँहरूलाई सरस्वती म कोसिस गर्छु बुझाउने। अनि हामी पनि सिक्दैछौँ, जसरी तिमोथी चाहिँ सिक्दै हुनुहुन्थ्यो अनि पावलको एकदम प्रिय आत्मिकी छोरा भनेर पनि चिन्छौँ हामी उहाँलाई। अनि मेरो नाम पनि तिमोथी नै परेछ, क्रिस्चियन नेम छ होइन?
आमेन।
या, अनि यहाँ यस्तो लेखिएको छ, आखिरी दिनहरूमा भक्तिहीनता भनेर यहाँ यो भनिएको छ है। ओके, अनि यस्तो लेखिएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समस्याहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालना नगर्ने, बैगुनी र अपवित्र भनेर लेखिएको छ। 3मा स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यताको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यानेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनको मूर्खता सबै कहाँ प्रकट हुनेछ। 10मा तिमोथीलाई पावलको आदेश यहाँ शीर्षकमा लेखिएको छ। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियामा र लुस्त्रामा ममाथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा नै छन्। तर दुष्ट मानिसहरू र ठगाहाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। हजुर, यहाँ आज तपाईँ हामी हेर्छौँ भनेदेखि विश्वासीहरू, विशेष गरेर यहाँ चाहिँ विश्वासीहरूलाई नै फोकस गरेको पत्र हो, यो चेतावनी हो, पावलले दिनुभएको चेतावनी। अनि आखिरी दिनहरूमा विश्वासीहरूको बिचमा नै अनि यो हुनेछ भनेर भनेको छ। अनि म यो सरस्वती पढ्छु फेरि पनि। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र प्रेम गर्ने, माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हट्टी र अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने र बैगुनी र अपवित्र भनेर लेखिएको छ। तर आज विश्वासीहरूको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। अनि कोही पनि फेरि शुद्ध सिद्ध चाहिँ छैन, कोही पनि पर्फेक्ट कोही पनि छैन। त्यही भएर तपाईँ हामीले चाहिँ संसारमा दुःख अनि सतावट अनि समस्या विश्वासी हुनुको कारणले नै तपाईँहरूलाई चाहिँ तपाईँ हामीलाई दोष लाग्छ अनि दोष दिन्छ मान्छेहरूले। अनि विश्वासीहरूलाई हामीले भनिराख्छौँ, उहाँलाई कसले के भनिराखेको छ उसले बुझिराखेको हुन्छ, तर विश्वासी तपाईँ हामीले चाहिँ उहाँहरूलाई जवाब दिँदैनौँ। किनभने बाइबलमा लेखिएको छ बदला नलिनु भनेर भनेको छ। अनि त्यो भएको हुनाले हामी विश्वासीहरू चाहिँ बुझेर पनि थाहा पाएर पनि कतिपय मानिसहरूलाई चाहिँ जवाब दिन हामी सक्छौँ, तर हामी दिएका हुँदैनौँ र दिनु हुँदैन पनि। धर्मशास्त्रले चाहिँ यही सिकाउँछ। अनि आखिरी दिनहरूमा चाहिँ डरलाग्दा समस्याहरू, अन्तिम दिनका चिन्हहरू अथवा अन्तिम दिनमा चाहिँ यस्तो हुनेछ। अनि आफैले आफैलाई मात्रै प्रेम गर्ने अनि रुपैयाँ पैसाको बढी मोह गर्ने अनि रुपैयाँ पैसाको कारणले गर्दाखेरि आज आइतबारको दिन हाम्रो विश्वासी एक दुईजना हुनुहुन्छ, उहाँले अरू दिन छुट्टी लिँदा हुन्थ्यो, तर आइतबारको दिनै शनिबार शुक्रबारको दिन उहाँ छुट्टीमा बस्नुहुन्छ रहेछ। अनि आइतबारको दिन चाहिँ काममा उहाँ जानुहुन्छ। अनि यो आखिरी दिनको भक्तिहीनता होइन। अनि तपाईँ हामीले बुझ्ने कुरा चाहिँ यस्तै हो। अनि ऊ सक्छ अनि तर पनि मण्डली आउनलाई चाहिँ आनाकानी गरिरहेको हामी बुझ्दछौँ। हट्टी हुन्छ भनेको छ। हट्टी भनेको घमण्डी होइन, घमण्डी पनि हुन्छ विश्वासीहरू। अनि अरूको बदनाम गर्ने, अरूको बदनाम हिजोको हाम्रो उहाँ आराधना स्वतन्त्र मण्डलीको टिममा हाम्रो मेसेन्जर ग्रुपमा पनि हाम्रो कुरो भएको थियो। मैले यो विषयमा नै वचन बोलेको थिएँ। अनि अरूको बदनाम गर्ने विश्वासीहरूको बिचमा विशेष गरेर दाजुभाइहरू पनि त्यस्तै छौँ हामी। अनि अझ दिदीबहिनी चाहिँ कम हुनुहुँदो रहेछ आज यहाँ। अनि
कम छौँ, कुरा गर्ने त हामी अलिक धेरै नै हो, सुन्ने चाहिँ आज दुई तिनजना मात्रै पऱ्यो।
हो, अनि हो अलिक कम पर्नु भएछ। अनि अरूको कुरा गर्ने अनि बदनाम गर्ने चाहिँ दिदीबहिनीहरूमा पर्छ है। अलिकति फेरि माइन्ड नगर्नु होला है तपाईँहरू है।
पर्दैन।
या अनि तपाईँ हामीले चाहिँ विश्वासीले चाहिँ त्यस्तो गर्नु हुँदैन। अनि विश्वासीहरू चाहिँ डाँडामा बसालिएको सहर भनेको छ, तिमीहरू पृथ्वीका नुन हौ भनेको छ। उद्धारणीय हुनुपर्छ, चाहे छोरा मान्छे चाहे छोरी मान्छे। अनि हामी यो संसारमा बस्दै गर्दाखेरि उद्धारणीय। अनि तपाईँले थाहा पाउनुहुन्छ कि संसारको मानिसहरू चाहिँ घिनलाग्दा कामहरूमा हिँडे तापनि तिनीहरूको चाहिँ बाहिरी बदनामी हुँदैन नि, थाहा छ कि? किनभने उहाँहरू त संसारमा अलरेडी अरू काममा अथवा झुट्टा देवी देवताहरूलाई मान्दै अनि उहाँहरू चाहिँ शैतानको पन्जाभित्र अलरेडी छँदैछ। तर यदि विश्वासीहरू चाहिँ अरूको बदनाम गर्ने अथवा अनि विश्वासीहरूको बिचमा चाहिँ एउटा उदाहरणीय जीवन जिएन भनेदेखि चाहिँ चाँडै बाहिर त्यो कुराहरू आउने गर्दछ। तपाईँ हामी अलिकति सचेत हौँ, चाहे छोरा मान्छे चाहे छोरी मान्छेहरू होइन। अनि अरूको बदनाम गर्ने नहौँ। अनि यो चाहिँ प्रभुको वचन अनुसार होइन, यो पनि मूर्ति पूजा जस्तै हो यो पनि। अनि तपाईँहरू होसियार, तपाईँ हामी होसियार बनौँ यो बारेमा। आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, यही भित्रै पर्छ। बैगुनी उसलाई भनिन्जेल मात्रै एकछिन खुसी हुन्छ, त्यसपछि फेरि उतापट्टि गएपछि त्यही मान्छेले फेरि कुरा काटेर विश्वासी बिचमा नै कुरा काटेर अनि फेरि त्यसरी उहाँहरू हिँड्नुहुन्छ। अनि बैगुनी गुणी जति गुण लगाए पनि उसलाई एकछिन मात्रै हो, अनि गुण त्यो काम उसको सिद्धिएपछि चाहिँ उसले फेरि ऊ बैगुनी हुन्छ र अरूको बदख्वाई गर्ने अनि अरूलाई कुरो काट्ने नै हुन्छ। अनि अपवित्र भनेको छ, अपवित्र भनेको चाहिँ दिदीबहिनी तर्फबाट भनिदिनुहोस् न, अपवित्र भनेको चाहिँ के होला
भनिदिनुहोस् न।
भनिदिनुहोस्, जसले भन्दा पनि हुन्छ, भनिदिनुहोस् न।
म भनौँ, जुनै पनि चिज नछौ, नखाऊ र नजाऊ भनेको ठाउँमा यो तिनवटा चिजहरू पालन गर्यो भने पनि सायद पवित्र हुन सकिन्छ जस्तो लाग्छ।
यस यस ओके, दाजुभाइबाट एकजनाले भनिदिनुहोस्।
शब्दमा
यहाँ
भनेको चाहिँ के हो?
कमल ज्वाइँले भनिदिनु।
अपवित्र भन्नुभएको थियो
अपवित्र
अपवित्र भनेको के हो भनेको
ए अपवित्र भनेको ए पवित्रमा कसरी हुन्छ? अपवित्र चिज त त्यही त, नखाने चिजहरू खाए, नजाने नजाऊ भनेको चिजमा गए, नगर भनेको चिजहरू गरे चाहिँ अपवित्र हुन्छ।
त्यही नै हो, ठ्याक्कै त्यही हो।
त्यही नै हो क्या।
दाजुभाइबाट तपाईँले भनिदिनु एकचोटि चाहिँ
बोल्नु न हो, जेन्ट्स पनि बोल्ने हो क्या यो समय, बोल्नु दिएको समयमा बोल्ने क्या।
भन्ने हो, जस्तो हुन्छ भनिदिनुहोस्।
अलिक ऊ अगाडिको त आमेन त हुँदैन, आज थोरैजना भएर होला।
अपवित्र भनेको,
परमेश्वरको 2 घन्टा आउँदा त अलिक जोसिलो हुने क्या सबै।
अपवित्र भनेको
नगर्ने होला है।
जोसिलो कोही नि।
हजुरले भनिदिनुहोस्, हजुरले भनिदिनुहोस्।
खै त हौ, सुरु गर्दैन नि त हौ। गाई
अपवित्र भने के हो?
एकै ठाउँ पछाडिबाट।
पछाडिबाट भन्नुपर्छ नि, याद गर्छ।
हुन्छ, म तपाईँले नभनिकन म अगाडि बढ्दिनँ, प्लिज भनिदिनु।
कमलज्यूले भन्नु भन्नु आँट्नु भएको छ, कमल साङदेऊ।
पछाडि भन्नुपर्ने।
अपवित्र।
त्यही असिद्ध कामहरू गर्नुलाई हो।
यस, ओके, यस, thank you. ल तपाईँलाई लगभग त्यही नै हो। अपवित्र भनेको चाहिँ परमेश्वर जसरी पवित्र हुनुहुन्थ्यो हामी पनि पवित्र हुनुपर्छ भन्छ। अनि पवित्र भनेको चाहिँ आफ्नो यो हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि उहाँको मन्दिरलाई अपवित्र हामी बनाउनु हुँदैन, बाइबलले त्यो भन्छ है। अनि अपवित्र हुन्छ हिजो आजको क्रिस्चियनहरू अथवा प्रभुमा विश्वास गर्नेहरू, यो बारेमा चाहिँ सचेत हुनुपर्छ तपाईँ हामी चाहिँ। अनि मैले फेरि भने, यदि विश्वासीहरू म विश्वासी हुँ भन्छ तर फेरि संसारतिर छ भनेदेखि त्यसको कामहरू चाहिँ प्रकट भइरहन्छ। अनि छिटो छिटो क्रिस्चियन भएर पनि यस्तो प्रभुमा विश्वासी भन्ने तर यो तरिका हुन्छ भनेर मानिसहरूले चाहिँ छिट्टो बाहिर ल्याउँछ। त्यही भएर तपाईँ हामी यो विषयमा एकदम गम्भीर हुनुहोस्, गम्भीर हौँ तपाईँ हामी। तिनमा भनेको छ यहाँ, स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने। अघि भन्यौँ हामीले, खुसी पार्नै सकिँदैन कतिजना मानिसहरूलाई चाहिँ। अरूको बदख्वाई गर्ने, अघि हामीले माथि भन्यौँ। दुराचारी, दुराचारी भनेको के हो? यो पनि अरूको कुरा काट्नेमा पर्छ है, के पर्छ?
होइन दाजु, यो त बिहे नगरेको केटाकेटीहरूलाई हामीले व्यभिचार भन्ने हुन्छ।
होइन, यो
या
ए
होइन, विवाह पूर्व
दुराचारी,
विवाह पछाडि हिँड्ने चाहिँ दुराचारी, बिहे अगाडि चाहिँ व्यभिचार।
विवाह पछाडि
विवाह अगाडि गरिने शारीरिक सम्बन्धहरूलाई चाहिँ दुराचारी भनिन्छ।
दुराचारी भन्छ, यस,
अनि विवाह पछाडि गर्ने चाहिँ भनौँ न व्यभिचार।
व्यभिचार भन्छ। बिहे अगाडि गरिने त्यो उसलाई चाहिँ दुराचारी हो नि त,
दुराचार।
हजुर।
यस। अनि दुराचारी भनेको छ यहाँ। अनि हुन्छ, स्वाभाविक प्रेमरहितका खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने। अनि यो चाहिँ के हो भन्दाखेरि आफैलाई मात्र माया गर्ने, धनलाई माया गर्ने, होइन, घमण्डी, अहङ्कारी, आमा बुबाको आज्ञा नमान्ने, यो सबै उमा पर्यो। कृतज्ञ भन्दो रहेछ, अपवित्र, प्रेमविहीन, क्षमा नगर्नेहरूलाई, क्षमा नगर्ने हृदय चाहिँ मलाई पनि छ, एकदम गाह्रो हुन्छ यो क्षमा दिनलाई चाहिँ। अनि अरूसँग क्षमा माग्न नसक्ने पनि एकदमै त्यो चाहिँ मूर्ति पूजा बराबरै हुने रहेछ, एकदम डरलाग्दो कुरा हो। अनि तपाईँ हामीले चाहिँ क्षमा दिनु सक्नुपर्छ अरू मानिसहरूलाई, अनि आफूले पनि क्षमा माग्नुपर्छ, जरुरी हो यो चाहिँ। असल कुरालाई घृणा गर्ने, उत्ताउला, तपाईँ हामी विश्वासीहरूले चाहिँ उत्ताउला पनि हुनु हुँदैन। जिस्किने कुराहरू पनि सधैँ गमक्क भएर चाहिँ बस्नु चाहिँ हुँदैन फेरि, होइन? अनि जिस्किनु पनि, उत्ताउलापना देखाउनु पनि हुँदैन। ठट्टा ठट्टा हुन्छ नि, ठट्टा कुराहरूमा धेरै उताउलापना नगर्ने। अनि त्यो छ विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने भनेको छ। परमेश्वर भन्दा सुखविलास, सुखविलास भन्ने बित्तिकै शारीरिक अभिलाषाहरू पर्ला, यहाँ विभिन्न पर्छ, होइन? अनि तपाईँ हामी चाहिँ त्यस्तो हुनु हुँदैन भन्छ बाइबलले। भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई, 5मा भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्, यस्ता मानिसहरूबाट अलग बस। यसलाई तपाईँहरूले के बुझ्नुहुन्छ? यो भने के भनेको होला जस्तो लाग्यो? एकचोटि हजुरले भनिदिनु न प्लिज।
ल धन्यवाद।
या
भक्तिको भेष चाहिँ लिने भनेको चाहिँ भक्तिको भेष चाहिँ we are Christian होइन, हामी चाहिँ क्रिस्चियन भनेर घमण्डका साथ गर्वका साथ म अगुवा हुँ, म पास्टर हुँ, म एल्डर हुँ, म त वर्सिप लिडर हुँ भनेर हामी चाहिँ मानिसको बिचमा चाहिँ भन्छौँ है।
या
भक्तिको भेष भनेको चाहिँ त्यो हो, तर त्यसको शक्तिलाई इन्कार गर्छ।
या
तर परमेश्वरको वचन विपरीत हिँड्छन् भने त्यसलाई इन्कार गर्ने हो, जो शैतानको काम गर्छन्। अहिले यी दिनहरूमा हेर्ने हो भने थुप्रै यस्ता क्याटेगोरीका जुन सम्प्रदायका क्रिस्चियनहरू छन् कि म आत्मिक पिता हो, म त आत्मिक माता हो भनेर हिँड्छ नि, तर उसले चाहिँ उल्टो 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 काम गरिरहेकोलाई चाहिँ के भन्छ, त्यो पालको समयमा पनि थियो।
यस यस आमेन। या धेरै धन्यवाद तपाईँलाई। या भक्तिको भेष चाहिँ धारणा गर्ने, लिने, तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। अघि भन्यौँ नि हामीले, म क्रिस्चियन हो, म विश्वासी हो, अनि मण्डलीमा आउँदै गर्दाखेरि रुई रुई प्रार्थना गरेको पनि देखेको छु मैले। रुने के रुई आउने, अनि फेरि बाहिर गएर जस्ताको तस्तै त्यो संसारको मान्छेहरूभन्दा पनि घिनलाग्दा भएकाहरू विश्वासी मैले देखेको छु। अनि जुन कुराहरू चाहिँ तपाईँ हामी चाहिँ त्यो गर्नु हुँदैन, होइन? पाप सबैले गरेका छन् भनेको छ बाइबलले, कोही पनि
धर्मी कोही छैन, एकजना पनि छैन।
धर्मी कोही पनि छैन। अनि तर जसरी हामी पापी थियौँ, अनि पाप जुन संसारमा थियौँ, अनि शैतानको पन्जाभित्र थियौँ हामी चाहिँ, अनि जब प्रभुमा आयौँ नि पश्चाताप गरी गरिकन विभिन्न यो संसारको कुराहरू चाहिँ हुँदैन रहेछ भनेर जब हामीले प्रभुमा आइसकेपछि चाहिँ पश्चाताप गरेर प्रभुमा घुँडा टेकिसकेपछि फेरि पनि संसारमै गएर ती घिनलाग्दा भएका विश्वासीहरूसँग चाहिँ यहाँ के भनेको छ भनेदेखि त्यस्ता मानिसहरूबाट अलग बस भनेको छ। तिनीहरूसँगै बस्नु पनि हुँदैन भनेको छ है। मण्डली परिवार, तपाईँ हामी होसियार हौँ, एकदमै होसियार हौँ, अनि प्रभुसँग ठट्टा नगरौँ, होइन? अनि हामी भन्ने गर्छौँ नि, मण्डली आउँदाखेरि चाहिँ विभिन्न गर्ने, प्रार्थना पनि ठिकै छ, म मण्डली आएको सबै कुराहरू गरेको छ, तर फेरि घरमा गएपछि उयो झगडा लफडा, अनि कसैले श्रीमती पिटेको छ विश्वासीले क्या, अनि कसैले श्रीमान पिट्ने, कसैले श्रीमती पिट्ने, अनि झगडाको झगडा, कल झगडाको झगडा हुन्छ कतिको विश्वासीहरूको घरमा आजभोलि त्यस्तो छ, धेरैमा धेरैमा छ त्यो। अनि तपाईँ हामी चाहिँ त्यस्तो हुनु हुँदैन है। अनि सचेत हुनुहोस्, तपाईँ हामी सचेत हुनुपर्छ तपाईँ हामी चाहिँ। ओके, 6मा म जानेछु, 6बाट फेरि, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। कमजोर स्त्रीहरूलाई आफ्नो पन्जामा पार्छन्। अनि जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन्, तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन् है। यहाँ यो भन्न खोजेको चाहिँ विशेष गरेर झुट्टा शिक्षाहरूलाई फोकस गरेको छैन भाइ।
हजुर।
अनि झुट्टा शिक्षाको बारेमा तपाईँ हामी कतिको जानकार छौँ आज? अनि जुन मण्डलीहरूमा पिता, पुत्र र पवित्र आत्मालाई मान्छ त्यो मण्डलीमा मात्रै हाम्रो सेवकाई मिल्छ। अनि जस्तो धेरै खालको हुँदो रहेछ, जस्तो मर्मोनको शिक्षा भनेको चाहिँ म पनि यहाँ आएर म जब म विश्वास म मण्डली जान थालेको त 2048 सालतिर होला। यहाँ 2048 सालमा आधी जस्तो मान्छे मात्रै जन्मिनु भएको होला जस्तो लाग्छ होइन। आधी जस्तो भन्नाले अलिक म यहाँ हाँगा सेन्से भन्दा सेकेन्ड पुर्खामा गनिन्छु कि क्या हो होइन। त्यही भएर मलाई यत्रो वर्ष भयो तर थाहा थिएन कि मर्मोन भन्ने हो। मर्मोन चाहिँ उहाँहरू चाहिँ अहिले जापानमा धेरै झुट्टा शिक्षा फैलाउने मानिसहरू, उनीहरूको बाइबल हामीले फेस गरेका छौँ, हाम्रो एल्डरज्यूले र हामीले फेस गरेका छौँ। अनि उहाँहरू चाहिँ झुट्टा शिक्षाको विषयमा राम्रोसँग प्रचार गरेर हिँड्नुहुन्छ। अनि हामीले पटक पटक उहाँलाई हामीले तिनीहरूसँग पनि भेट्नै हुँदैन भनेको चाहिँ होइन, फेरि भेट्ने तर सही शिक्षामा ल्याउने कोसिस चाहिँ गर्ने। अनि उहाँ र मैले चाहिँ दुई पटक होला होइन हामी गएको, दुई पटक भयो उहाँलाई हामीले यता ल्याउन खोजेको।
हजुर।
अनि प्रभुमा उहाँहरूले यही गर्छ, होली बाइबलै देखाउनुहुन्छ उहाँले, एकचोटि होली बाइबल पढाउनुहुन्छ अनि मर्मोनको किताब अर्को एउटा छ त्यो एकचोटि पढाउनुहुन्छ। उहाँहरूले चाहिँ प्रभु येशूबाट के अरे विशेष गरेर अर्को एउटा फरक खालको शिक्षा अनि एक्स्ट्रा शक्ति पाएको भनेर भन्दो रहेछ। के स्मिथ अरे, जोन स्मिथ समथिङ हो।
जोन स्मिथ हो। जोन स्मिथ भन्ने व्यक्तिले चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ मर्मन भन्ने स्वर्गदूत उहाँको सामने आयो अरे।
या
तपाईँहरू कलासी 2बाट पढ्नु होला, त्यहाँ चाहिँ कलासी 2बाट जुन अघि बहिनीले एउटा शब्द चलाउनु नाचाका नाचौ भन्ने कुरो चाहिँ त्यहाँ चाहिँ कलासी 2को 1देखि हामी हेऱ्यौँ भने चाहिँ त्यहाँ कुराहरू लेखेको छ।
या
अनि त्यहाँ उसले त्यतिखेर चाहिँ त्यहाँ पनि पावलको समयमा पनि के अरे स्वर्गदूतहरूलाई पुज्ने चलन थियो।
नो
अनि त्यो भएको कारणले गर्दा चाहिँ मर्मनहरूले चाहिँ मर्मन भन्ने स्वर्गदूतसँग चाहिँ भेटघाट भयो। अनि त्यसपछि चाहिँ मलाई पुज्नु भनेर सिकायो भनेर मर्मनको धर्मको स्थापना भयो त्यो।
यस। अनि मलाई पनि के भन्दै हुन्थ्यो उहाँले, बप्तिस्मा मैले त अलरेडी भइसकेको छ, 2062 सालमा लिएको मैले बप्तिस्मा चाहिँ धेरै ढिलो। अनि बप्तिस्मा फेरि लिनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। मैले चाहिँ बप्तिस्मा अलरेडी लिएको भन्दा हाम्रो बप्तिस्मा चाहिँ पावरफुल बप्तिस्मा हो भनेर उहाँले भन्नुभयो। अनि मैले उहाँलाई हामी वाट्सएपमा एड छौँ, पटक पटक मैले उहाँलाई फेरि पनि प्रभुको वचनबाट मैले भने हामी मान्दैनौँ त्यो तरिकाले, हामी बाइबलमा जे छ त्योभन्दा बाहिरको शिक्षा मान्दैनौँ भनेर भन्छौँ हामीले, भन्यौँ हामीले र भनिराखेको हुन्छौँ र तपाईँ हामीले भन्नुपर्छ उहाँहरूलाई। अनि जस्तो यहाँ जापानमा चाहिँ जेहोवा विटनेस भन्ने छ, छुट्टै छ, अनि क्याथोलिकहरू भयो, अनि अहिले बिलिभर्स पनि झुट्टा शिक्षाको उहाँहरूले त धुप नै जलाएर मण्डलीमा, जब पुरानो नियममा थियो धुप जलाउने चलन होइन, अहिले उहाँहरूले नयाँ नियममा अहिले यो बेला पनि त्यस्तो गरेको हामी पाउँछौँ। जुन कुराहरू चाहिँ तपाईँ हामी झुट्टा शिक्षाहरूदेखि बच्नुपर्छ भन्ने खालको कुरा गरेको यहाँनिर चाहिँ है। अनि बहकाउँछ भनेको छ। अनि बहकाउने यहाँ के भनेको छ भने स्त्रीहरूको कुरा गरेको छ नि। अनि सायद यहाँ चाहिँ स्त्रीहरू दिदीबहिनीहरू चाहिँ बहकिन्छ कुराहरूमा धेरै जस्तो छोरा मान्छेहरूभन्दा। अनि त्यस्तो शिक्षाहरूबाट चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ भन्ने कुराहरू गरेको। अनि शैतानले चाहिँ सधैँ सत्यलाई बिगार्ने कोसिस गर्छ अरे। अनि तपाईँ हामी चाहिँ विश्वासमा बलियो हुनुपर्छ भन्छ है। त्यो भएको हुनाले तपाईँ हामी सचेत हौँ अनि झुट्टा शिक्षालाई चाहिँ चिन्नु सक्नुपर्छ तपाईँ हामीले। हुन्छ, म फेरि अगाडि बढ्नेछु। अनि जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्, यो सायद यहाँ माथि नै हामीले भनिसकेका छौँ। सधैँ सिक्छ, सिकिराखेको हुन्छ होइन। बाइबलले भन्छ व्यवस्था के अरे प्रस्थान के अरे 20:1-17 पद हामीले पढिराखेको हुन्छौँ। त्यहाँ भनेको छ हत्या नगर्नु, मूर्ति पूजा नगर्नु, व्यभिचार नगर्नु, मन्त्रतन्त्र नगर्नु, जादु टुनामुना नगर्नु, अनि आफ्नो बाबुआमालाई को आज्ञा पालन गर्नु, व्यभिचार नगर्नु अनि घिनलाग्दा नहुनु भनेको छ नि। सिक्छ तर फेरि दोहोऱ्याउँछ त्यही कुराहरू। त्यो विषयमा होसियार हौँ तपाईँ हामी। हुन्छ, म फेरि अगाडि बढेँ। यानेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। भ्रष्ट दिमागका र नक्कली विश्वासका, प्रभुको बदनामी गर्ने अनि विश्वासीको बदनामी गर्ने। एकजनाले गर्दा एकजनाको कारण सयौँ हजारौँजना विश्वासीहरूको बदनाम हुने, बदनाम हुने। त्यस्तो हुनु हुँदैन तपाईँ हामी चाहिँ। अनि उहाँ म्हाले एक दिन शब्द चलाउनु भएको थियो, के अरे, यदि हामी बुझेर पनि सत्यको ज्ञान पाएर पनि होइन, सत्यको ज्ञानमा कहिले आउँदैन भने सत्यको ज्ञान पाएर पनि फेरि त्यस्तै भइरहन्छौँ अनि प्रभुलाई ठट्टा मात्रै गरिरहन्छौँ। अनि सधैँ ठट्टा ठट्टा चाहिँ चल्दैन, क्षणिक ठट्टा चाहिँ चल्छ। फेरि केही समयको ठट्टा चाहिँ प्रभुलाई माया नै गरिराख्नुहुन्छ नि त प्रभुले त। तपाईँ जस्तो तरिकाले हिँड्नुहोस्, तपाईँको चाला ढाला, तपाईँको हृदय जाँच गर्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ है। अनि माया गरिराख्नुहुन्छ कि अझै फर्किन्छ होला मेरो छोरा, मेरो छोरी फर्किन्छ भनेर प्रभुले चाहिँ माया गरिराख्नुहुन्छ, हामीलाई मौका दिइ नै राख्नुहुन्छ, उहाँले अनुग्रहमा राखि नै राख्नुहुन्छ। तर धेरै अति नै गऱ्यो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि आफूले आफूलाई श्राप ल्याउँछ त्यसले, अनि रोगहरू ल्याउँछ, बिमारीहरू ल्याउँछ, अनि उसको कारणले परिवारलाई पनि विनाश गराउँछ। ऊ त विनाश हुन्छ नि, अनि हुँदा हुँदा मण्डलीमा पनि विपत्ति लिएर आउँछ, त्यस्तो मण्डलीमा पनि विपत्ति लिएर आउँछ। त्यही भएर तपाईँ हामी एउटा विश्वासी हुनुको नाताले अनि पास्टर, एल्डर अथवा एउटा प्रभुमा विश्वासी हुनुको नाताले जो दाजुभाइ अनि दिदीबहिनी जसले पनि अनि यदि त्यस्तो बाटोमा हिँड्दैछ भनेदेखि उहाँहरूलाई चाहिँ पहिला आफूले मनन गर्ने, आफू सही बाटोमा हिँड्ने, त्यसपछि अनि नयाँ विश्वासीहरू अथवा जो त्यो बाटोमा छ उनीहरूलाई चाहिँ तपाईँ हामीले त्यो बाटो होइन है, त्यो चाहिँ गलत हो भनेर सिकाउनुपर्छ। त्यो चाहिँ जरुरी छ है। अनि त्यो यस तपाईँ हामी त्यो बारेमा चाहिँ पनि सचेत हौँ। भ्रष्ट दिमाग र नक्कली विश्वासका हुन्छन् भनेको छ। अघि हामीले भन्यौँ दिमाग भ्रष्ट, अब शैतानले पुरै भ्रष्ट बनाइसकेको हुन्छ। उसको शारीरिक अभिलाषाको कारण, क्षणिक आनन्दको कारण त्यसले सक्दै सक्दैन क्या। त्यो प्रभुको वचन बुझेर पनि फेरि त्यो विश्वासी चाहिँ धेरै मान्छेहरू, मैले इजरायलतिरको घटनाहरू सुन्दै थिएँ। इजरायलमा परमेश्वरदेखि तर्किगएका मान्छेहरू धेरै हुन्छ त्यहाँ। अनि इजरायलीहरूलाई प्रेम गर्नुहुन्छ परमेश्वरले चाहिँ, तर त्यहाँ भएका अझै पनि अब धेरै धेरै चाहिँ संसारमा आज शैतानलाई मनपर्ने कामभन्दा अरू गर्नु खोज्दैन उहाँहरूले चाहिँ। अनि विभिन्न देशहरूमा मानिसहरू आज त्यो शिक्षा, त्यो गलत कामहरूतिर हिँडेको अनि आफूले आफूलाई अपवित्र बनाएको अनि ख्रिस्टको बदनाम गरेको हामीले घटनाहरू सुन्ने गर्दछौँ है। तपाईँ हामी सचेत हौँ त्यो विषयमा पनि। हुन्छ, म 10बाट पढ्नेछु फेरि। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। पावलले भनेका कुरा होइन?
हजुर।
यस। अनि मेरा सतावटहरू, पावलको सतावट सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा ममाथि के के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि सबैबाट प्रभुले मलाई बचाउनु भयो। यस। अनि पावलले चाहिँ धेरै दुःख पाएको छ त्यो बेलामा, अनि प्रचार प्रसारको क्रममा होइन, अनि धेरै सतावट भएको छ, तर उहाँले चाहिँ प्रेम धैर्य कहिले पनि गुमाएको छैन। अनि पावलले चाहिँ उपदेश अरूलाई भन्ने कुरा मात्रै होइन, उहाँले त्यो खालको जीवन पनि उहाँले जिउनु भयो भनेर भनेको छ होइन। अनि बहुत सतावट सहेको छ, तर तपाईँ हामीले चाहिँ सतावट सहेको छैन अहिले। त्यस्तो सतावट खासै आफ्नो समाजबाट, केही परिवारबाट पावलले जस्तो सतावट तपाईँ हामीले सहेको छैनौँ, भेटेका छैनौँ हामीले। अनि सचेत हुनुपर्छ तपाईँ हामी चाहिँ। तर विश्वासीलाई चाहिँ सतावट चाहिँ हुन्छ नै फेरि। अनि मैले भोगेको छु धेरै। अनि मैले केही गलत कुरा कसैलाई केही नभन्दाखेरि पनि फलानाले यसो भन्यो भन्ने, अनि झुट बोल्ने, अनि त्यसपछि दोषमाथि दोष थुपार्ने, दोष देखाइदिने कुराहरू गर्छ। अनि यो चाहिँ हाम्रो छरछिमेकी, हाम्रो घरभित्रकै मान्छेहरूले चाहिँ त्यस्तो गर्ने गरेको छ, गर्छ विश्वासीहरूले। अनि त्यो विषयमा तपाईँ हामी स्थिर हुने, बदला लिने चाहिँ प्रभु नै हुनुहुन्छ।
आमेन।
यस, बदला हामीले चाहिँ लिनु हुँदैन विश्वासीहरूले चाहिँ। त्यो भएको हुनाले यो विषयमा पनि हामी यो सिक्ने कुराहरू हो। अनि 12 भनेको छ, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। ख्रिस्ट येशूमा भक्तिसाथ जो आत्मिकी तौरले जिउन चाहन्छ अनि संसारका कुराहरूदेखि चाहिँ ऊ चाहिँ टाढा हुन्छ। अनि उसको साथीहरू तपाईँले याद गर्नुभएको छ नि विश्वासीहरूमा, म पनि त्यस्तो साथी बनाएर ग्रुप बनाएर मलाई हिँड्नु मलाई त्यति उचित लाग्दैन। म प्रायः गरेर आफ्नो तरिकाले हिँडिराखेको हुन्छु। अनि जो मान्छे आत्मामा अलिकति बढ्नु खोज्छ र अगाडि बढ्दै गर्दाखेरि अनि सतावटमा पर्छ, त्यो चिज चाहिँ उसलाई मन पर्दैन, आफ्नो घर परिवारलाई मन पर्दैन। जसले प्रभुमा विश्वास गरेको छ अनि साँच्चै नै ऊ विश्वासी हो, ऊ दह्रो बलियो विश्वासी छ भने उसलाई चाहिँ मनपर्छ। तर यदि प्रभुमा ऊ छैन, ऊ संसारमा छ भनेदेखि सतावटमाथि सतावट भइरहन्छ। समाजको सतावट, देशको सतावट। अहिले नेपालमा हेर्नुहुन्छ भनेदेखि नेपालमा पनि सतावटै छ, सरकारबाट नै सतावट हुन्छ। अनि विभिन्न दोषहरू, लाञ्छनाहरू लगाउने कुराहरू छ। तर तपाईँ हामी जस्तो अवस्थामा पनि हामी अटल एउटा धैर्यवान भएर रहनुपर्छ भन्ने कुराहरू यो वचनले भन्छ। तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जानेछन्। अन्तिमको दिनहरूमा चाहिँ यस्तो हुनेछन् भनेको छ। तर तिमी चाहिँ 14मा, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमीहरू आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। हामीले चाहिँ बुझेका छौँ, पहिलेदेखि पढिराखेका छौँ, हेरिराखेका छौँ, बुझिराखेका छौँ। अनि आफूले सिकेको कुराहरूमा चाहिँ दृढ रहनु भनेर भनेको छ। अनि जसरी तिमोथीले पनि बाल्यकालदेखि नै धर्मशास्त्र सिकेको थिए भनेको छ। अनि सत्यलाई कहिले छोड्नु हुँदैन भन्ने कुराहरू लेखिएको छ यहाँनिर चाहिँ। 16मा, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। हजुर, धर्मशास्त्रले चाहिँ सिकाउनलाई परमेश्वरको प्रेरणाबाट आएको हो। अनि यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेको चाहिँ आफूले सिक्ने कुरा अनि आफूभन्दा नयाँ विश्वासीहरूलाई अनि आफूभन्दा जुनियरहरूलाई सिकाउने कुराहरू हो। अनि शिक्षा दिन, दोष देखाउन, सुधार गर्न, धार्मिक जीवनको तालिम दिन उपयोगी छ भनेको छ। अनि तपाईँ हामीले त सिक्छौँ नि, सिकेको कुराहरू चाहिँ सिकाउनु पनि पर्यो। अनि अघि भने जस्तै जो छ, यदि त्यो मान्छेले चाहिँ बाटो बिरायो भने, त्यो विश्वासीले बाटो बिरायो भने उसलाई चाहिँ फेरि यहाँबाट यो वचनबाट नै सिकाउने भन्ने कुरा गर्नु खोजेको होइन त मा, यो वचनबाटै। अनि त्यो ताकि लाभदायक हुन्छ। ताकि 17मा म अन्तिममा करिब आइसकेको छु। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। ताकि परमेश्वरको जन, परमेश्वरको जन भन्ने बित्तिकै को हो? विश्वासीहरू पर्छ होइन? यस। अनि हरेक सुकर्ममा, कुकर्मको, यस, सुकर्मको इन्टुनेम कुकर्म होइन त? अनि सुकर्ममा भनेको चाहिँ कुकर्मबाट हामी चाहिँ अलग भइसकेका अनि सुकर्ममा हिँड्न यस आइसकेका मानिसहरू। अनि पूर्ण रूपले सुसज्जित भई, सुसज्जित भनेको
सजिएको, सुकर्मले सजिएको।
सजिएको या अनि अरूको छेउमा यस्ता कुराहरू सजिएको देखाउनु पर्ने हुन्छ। तपाईँ हामीले चाहिँ उदाहरणीय जीवन भन्यौँ नि, अनि विश्वासीहरू चाहिँ उदाहरणीय जीवन, अरूलाई प्रेम गर्ने कुराहरू, अनि अरूलाई सिकाउने कुराहरू, अनि बाइबल धर्मशास्त्र मैले कति चाहिँ विश्वासी देखेको छु कि चुपो लागेर क्या, अनि आफूले त सिकेको छ नि त, अनि मुक्ति आफूले चाहिँ मुक्ति पाएको छ, आफ्नो त आत्मा बाँचेको छ। किनभने जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, मर्कुस 16को 16 पदमा होला सायद होइन, जसले ग्रहण गर्छ र जसले विश्वास गर्छ उसले चाहिँ मुक्ति पाइसकेको छ, उद्धार पाएको हुनेछ भनेर। अनि मुक्ति आफूले चाहिँ मुक्ति पाउने, अनि वरिपरि चाहिँ आफू चाहिँ अथवा एक ढङ्गले भन्ने शारीरिक रूपमा आफू चाहिँ टन्न खाने अनि अगाएर बस्ने, त्यसपछि वरिपरि मिष्टान्न भोजनहरू राख्ने, अनि छेउमा चाहिँ कुपोषण लागेर मान्छे मरिराखेको हुन्छ, यत्रो यत्रो हातखुट्टा भएर अब सिद्धिन लागेको हुन्छ शारीरिक रूपमा, उहाँहरूलाई चाहिँ कहिले पनि नदिने के खानेकुरा। अनि यो चाहिँ आज इक्जाम्पल चाहिँ मैले शरीरको कुरा गरेको, तर आत्मिकी कुपोषण भएर मानिसहरू आज तिनीहरू सबै मरिरहेका छन्। अनि तपाईँ हाम्रो आदेश चाहिँ जसरी मर्कुस 16को 15 पदमा भनेको होला होइन, सारा संसारमा जाऊ, सब सारा सृष्टिहरूलाई सुसमाचार प्रचार गर। यो कुराहरूमा हामी बिर्सिराखेको हुन्छौँ आज, किनभने विश्वासी हो तर अन्धो बनाइराखेको हुन्छ शैतानले चाहिँ। उता प्रभुमा आइसकेपछि त त्यो अन्धकारको घुम्टो त खोलिसकेको हो नि त खास होइन, तर पनि त्यस्तो आज धेरै विश्वासीहरूमा चाहिँ त्यो छ। तर तपाईँ हामी चाहिँ त्यतिमा अनि आफूले मात्रै मुक्ति पाएर चाहिँ हुँदैन भन्ने म बुझ्छु र तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ। अरूलाई सुसमाचार सुनाउने कुराहरू चाहिँ एकदम जरुरी हो, ताकि नजिकको मानिस आफ्नो साथीभाइ उठबस गरिरहेको। एकजना हाम्रो दिदी हुनुहुन्थ्यो, म नाम लिँदिनँ, 2 वर्ष भएछ सँगै काम गरेको उहाँले त्यो खाइसियामा अहिलेसम्म उहाँ क्रिस्चियन हो भनेर नभनेको अवस्था कि म क्रिस्चियन हो अथवा प्रभुमा मुक्ति छ भनेर अहिलेसम्म नबताएको अवस्था सुनाएन उहाँले। अनि मैले भेटेको थिएँ उहाँलाई एक दिन, म नचिने पनि उहाँलाई चाहिँ एउटा दुइटा चाहिँ भन्न मन लागेको छ, मुख चिलाउँछ क्या खुब, स्याउ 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 हुन्छ मलाई चाहिँ, अनि भनिहाल्छु म चाहिँ त्यो कुराहरू चाहिँ। अनि भन्दाखेरि हँ यस्तो हो र भन्दै हुनुहुन्थ्यो उहाँले। म चिन्दिनँ उहाँलाई, उहाँको नाम पनि मैले बिर्सेँ अहिले चाहिँ। अनि म चाहिँ उहाँसँगै काम गर्छु भनेर भन्नुभयो। अनि त्यो विश्वासी मान्छे पनि त्यही हुनुहुन्थ्यो। अनि तपाईँले भन्नु भएन अहिलेसम्म, अनि प्रभुमा चाहिँ मुक्ति छ, उद्धार छ भनेर भन्दाखेरि खै भन्न त भनेको भनेर भन्दै हुन्थ्यो।
तर उहाँले तुरुन्तै भन्नुभयो, प्रतिक्रिया दिनु, उहाँले भन्नुभएको छैन मलाई भन्नुभयो। तर तपाईँ हामी चाहिँ त्यो खालको विश्वासी चाहिँ नहौँ है, सचेत हुनुहोस्, सचेत हौँ तपाईँ हामी। त्यही भएर आज तपाईँ हामीले चाहिँ प्रभुको ज्ञान पाएर बुझेर पनि फेरि उस्ताको उस्तै जस्ताको त्यस्तै चाहिँ नहौँ मेरो आदरणीय मेरो प्रियहरू। अनि तपाईँहरूको सामु म अब फेरि अन्तिम पद म फेरि पनि तिमोथी 4:6-8 पदलाई फेरि पनि म दोहोऱ्याउँछु। तपाईँहरूले फेरि त्यहाँ जानुहोला। म सकाएँ, मेरो वचनलाई म यहीँ राख्छु, अब थोरै मात्रै छ। किन अघिकै पद हो। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। म छोटोमा भन्छु, यहाँ के भनेको छ भने पावलले चाहिँ त्यो बेलामा बिदाई गर्दै गर्दाखेरि अब उहाँलाई थाहा छ कि उहाँ जेलभित्र बस्दै गर्दा उहाँको मृत्यु नजिक छ, अनि त्यो हुँदै गर्दाखेरि यो अन्तिम पत्र भन्ने पनि उहाँले त्यो बुझ्नुभएको छ। अनि अन्तिम लडाइँ बिदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु। हामी विश्वासी भएर चाहिँ उत्तम लडाइँ भनेको चाहिँ एउटा चरित्रमा दाग लाग्नु हुँदैन, अनि अरूलाई वचनहरू प्रचार गर्ने कुराहरू गर्नु पर्यो, अनि त्यसलाई चाहिँ अनि आफूलाई पवित्र जीवन जिउने कुराहरू भयो, पवित्रतामा राख्ने कुराहरू, त्यही होला नि त उत्तम जीवन, होइन? हामीले के बुझेका छौँ त? मेरो भान्जा पत्रुस भान्जा भनिदिनु त, मैले उत्तम लडाइँ लडेको छु भनेर भन्नुभएको छ यहाँ। त्यो चाहिँ के भने होला त?
लडाइँ।
या। उत्तम लडाइँ लडेको छु कसले भनेको यो? पावलले भनेको होइन?
अनि परमेश्वरको राज्य बढाउनको लागि उसले धेरै सेक्रिफाइस गरेको छ नि त, होइन?
यस, या बहुत प्रयास गरेको छ।
त्यसलाई नै उत्तम लडाइँ।
या सुसमाचार प्रचार गर्ने कुराहरू, अनि मण्डली वृद्धिको कुराहरू, अनि अरू सबै बाँचोस्, नरक नजाओस् भनेर भन्दै गर्ने कुराहरू चाहिँ यहाँ उहाँले भन्नुभएको छ। यही हो उत्तम लडाइँ चाहिँ आज विश्वासी मण्डली परिवार है। अनि अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभु नै हुनुहुन्छ, धार्मिकताको न्यायाधीश चाहिँ त्यस दिन मलाई दिनुहुनेछ। हामीले पनि एक दिन उत्तम लडाइँ लड्दै गयौँ भनेदेखि, अनि जब हामी चाहिँ मुक्ति पाइसकेको मान्छे अनि शैतानको पन्जाबाट निस्किसकेको मान्छेहरू हौँ, अनि हामी चाहिँ मुक्तिको धार्मिकताका न्यायाधीश प्रभुले मलाई दिनुहुनेछ। के भन्दाखेरि धार्मिकताको मुकुट, होइन? स्वर्गमा हाम्रो लागि चाहिँ धार्मिकताको मुकुट तयारी छ। तयारी, यस तयारी मुकुटलाई हामीले पनि मुकुट पाउने कोसिस गर्नु पर्यो।
आमेन।
हामीले त्यो लडाइँ लड्नु पर्यो। र मलाई मात्र होइन, तर उहाँको पुनरागमन प्रिय मान्नेहरू भने प्रभु त फेरि पनि आउँदै हुनुहुन्छ नि त, होइन त? हामी के आशा गर्छौँ त विश्वासीहरूले भन्दा फेरि पनि प्रभु हाम्रो लागि ठाउँ बनाउनु अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ, अनि फेरि पनि प्रभु आउँदै हुनुहुन्छ। अनि उहाँको पुनरागमन प्रिय मान्नेहरू हामी चाहिँ आशा गर्छौँ, उहाँमा भरोसा गर्छौँ र यसलाई हामी प्रिय मान्छौँ। अनि यो मुकुट चाहिँ आज तिमोथीलाई पावलले भनेको जस्तै एफिससको मण्डलीलाई भनेको, तर आज यो चाहिँ आज यो महिमा तोजिकी मण्डलीलाई पनि एउटै हो। त्यो चाहिँ संसारभरिको मण्डलीलाई भन्नुभएको कुराहरू हो। हुन्छ, आमेन। अनि तपाईँहरू फेरि पनि मेरो आदरणीय मेरो प्रियहरू, अनि तपाईँहरू चाहिँ ठट्टा नगर्नुहोस्, अनि सुसमाचारहरू मानिसहरूलाई सुनाउँदै जानुहोस्। अनि हो, समस्या हुन्छ, अनि आर्थिक समस्या छ, रुपियाँ पैसाको समस्या छ, अनि कति चाहिँ यो ठाउँमा अब हामी जापानमा रहँदै गर्दाखेरि अनि कतिलाई चाहिँ भिजाको समस्या छ। अनि यी सबै कुराहरू चाहिँ प्रभुको हातमा राखौँ, अनि परेसान नहौँ। अनि यो वचनले भने जस्तै वचन अनुसार जिउने कोसिस गरौँ। अनि ठट्टा नगर्नुहोस्। अघि फेरि पनि भने मैले, यदि प्रभुसँग ठट्टा चाहिँ लामो समयसम्म चल्दैन। प्रभुसँग ठट्टा गर्नु भनेको चाहिँ आफू नै आफू सकिनु हो, अनि आफूलाई मात्रै सक्ने होइन, परिवारलाई सक्नु हो। आफ्नो कारणले परिवार पनि विचलित हुन्छ, अनि मण्डलीलाई पनि एउटा
विचलित बनाउँछ।
विचलित बनाउँछ, अनि मण्डलीमा पनि विनाश ल्याउँछ त्यस्तो मान्छेहरूले चाहिँ। अनि तपाईँ हामी सचेत हौँ है। हुन्छ, म वचनलाई यहीँ राख्छु।